उद्धवजी बद्रीशाल क्षेत्रमा जानुभयो र यता विदुरजी पनि अब घुम्दै घुम्दै जाँदाखेरि मैत्रेयसँग उहाँको समागम भयो।
मन्युर्मनुर्मयि वामदेव
मैत्रेयलाई भेट्नुभयो, कुशल मङ्गल प्रश्न सोध्नुभयो, भगवानको बारेमा दिव्य चरित्रहरूको बारेमा सोध्नुहुन्छ।
दीक्षा नामसि यत्पतिः
र अघि हामीले श्रवण गरेका सृष्टिका प्रक्रिया फेरि बताइदिनुहुन्छ मैत्रेयले। सारा तत्त्व पञ्चभूतहरू, पञ्चगुणहरू, शब्द तन्मात्रा, मन, बुद्धि, चित्त, अहंकार, यी सबै मिलेर एउटा विराट ब्रह्माण्डको रूप धारण गर्नुभयो। त्यही ब्रह्माण्डलाई भेदन गरेर विराट पुरुष भगवानले धारण गर्नुभयो। सारा देवताहरू, सारा तत्त्वहरू त्यहाँ प्रवेश गर्दा पनि विराट पुरुषलाई उठाउन सकेनन्।
विश्वमिदं भवान् पुरावास
भगवान नारायण तत्त्व प्रवेश गरिदिनु भयो र यसरी उनै विराट पुरुषबाट चाहिँ
विवेश तपसे भुवनं ध्यायता सर्वं भगवान् शक्तिकृतस्य सन्तान हेतवः
सम्पूर्ण यसरी सृष्टिहरू अगाडि बढ्न लागे। र यसरी विदुर र मैत्रेयको यो दिव्य संवाद भइरहेको छ। र यी विदुर पनि भगवानका परम भक्त हुनुहुन्थ्यो, साधारण हुनुहुन्न थियो, स्वयं धर्मराजको अवतार हुनुहुन्थ्यो, धर्मराजको स्वरूप हुनुहुन्थ्यो विदुरजी। एक समय के भएछ भन्दा
स्वयं
माण्डव्य नाम गरेका ऋषि हुनुहुन्थ्यो। भगवानको चिन्तन ध्यानमा लाग्नु भएको थियो, आश्रममा हुनुहुन्थ्यो आफ्नो। त्यही बेलामा राजाको दरबारमा चाहिँ चोरी भएछ। रातको समयमा चोरले धन सम्पत्तिहरू, विभिन्न ती अनमोल ती रत्नहरू चोरी गर्न लागे। आवाजहरू आउन लाग्यो। रात्रिको समय राजा बिउजिए, आज त भण्डारमा चोरी भइरहेको छ,
नैतद्बोधयेन पद्येन करिष्यन्ति चापरे।
चोरेर लैसक्यो, हे प्रजा, हे सैनिक हो भन्दै कराउन लागे राजा। त्यसपछि सैनिकहरू उठे, त्यो चोरहरू पनि भाग्न लागे।
तेजसां
सैनिकहरूले लखेट्दै लखेट्दै गए। भाग्दै भाग्दै चोरहरू जाँदा त माण्डव्य ऋषिको आश्रममा चाहिँ त्यही त्यो सारा चोरेका धन सम्पत्ति त्यहीँ लुकाएर चाहिँ त्यहाँबाट चोरहरू भागे। सैनिकहरू खोज्दै खोज्दै आएको त ऋषिको आश्रममा सम्पूर्ण ती चोरेका वस्तुहरू त्यहीँ देख्छन्। चोर त यहीँ रहेछन्, यही अहिले हेर ऋषिको भेष बनाएका छन्, ध्यानमा लागेका छन्, चोरी गरेर पनि अब लिएर जानुपर्छ राजाको दरबारमा भनेर यसरी त्यही चोरी गरेको कारणले माण्डव्य ऋषिले श्राप जुन दुःख कष्ट प्राप्त गरे। र अब यमराजले पनि उनै ऋषिलाई चाहिँ, हे माण्डव्य, तिमी पहिला पाप भोग्छौ कि पुण्य भन्दाखेरि पहिला अब दुःखै भोगौँ, दुःखपछि पछि सुख मिल्छ, आनन्द हुन्छ भनेर सुलीमा चढाइदिए। अनि किन मलाई सुलीमा चढाएको भन्दा त बाल्य अवस्थामा चाहिँ ती ऋषिले चाहिँ सानो एउटा किरोलाई, फट्याङ्ग्रोलाई चाहिँ एउटा तिखो सुलले उनिदिएका रहेछन्। त्यही कारणले आज त्यो पापले गर्दा सुलीमा चढ्नु पर्यो। माण्डव्य ऋषि भन्नुहुन्छ, हे धर्मराज, तिमी त समवर्ती भनेको त तिमीमा पाप पुण्य हिसाब गर्ने चेतना पनि ज्ञान पनि रहन्छ। त्यो बाल्य अवस्थामा कुनै ज्ञान हुँदैन, चेतना हुँदैन, त्यो अवस्थामा गरेको पापलाई पनि तिमीले पाप भनेर मलाई सुली चढायौ। तिमी पनि अब 100 वर्षसम्म चाहिँ पृथ्वी लोकमा चाहिँ मनुष्य भएर भौतारिनु परोस्, मनुष्य जन्म प्राप्त गर्नु परोस् भनेर माण्डव्यले यसरी श्राप दिएका थिए। माण्डव्य शापाद भगवान प्रजा संयमनो यमः भ्रातु क्षेत्रे भुजेश्यायां जातः सत्यवती सुता। र तिनै माण्डव्यको श्रापका कारण धर्मराज नै अब पृथ्वीमा
एवं
सत्यवतीका पुत्रका रूपमा, यसरी दासीका पुत्रका रूपमा चाहिँ विदुरजीको जन्म भयो। र साक्षात धर्मका स्वरूप थिए, धर्मका अवतार थिए विदुरजी पनि।
आसीत्
र यसरी विदुरजी र मैत्रेयको दिव्य संवाद समागम भइरहेको छ।
भार्या महिषा महात्मनः तथा धर्मेण सचापि शत्रुवाक्य
विराट पुरुष भगवानबाट चाहिँ अब यसरी सम्पूर्ण तत्त्वहरूको यसरी सृष्टि भयो। र उनै भगवान निर्गुण निराकार हुनुहुन्छ, उनै भगवान चाहिँ सगुण साकारका रूपमा यसरी प्रविष्ट हुनुभयो। उनै भगवानको कुनै गुण थिएन, कुनै स्वरूप थिएन, र उनै भगवानले चाहिँ गुण एउटा मूर्तिमान भएर गुणका रूपमा साकार स्वरूपलाई धारण गरेर यसरी सगुणमा पनि प्रवेश गर्नुहुन्छ।
र उनै भगवान विष्णु चाहिँ नार भनेको जलै जल थियो, सबै संसारमा जलै जल थियो। त्यही नार भनेको जलमा चाहिँ अयन रहनेवाला भगवान, त्यही भएर नारायण भनियो। उनै नारायण भगवानको नाभि कमलबाट चाहिँ ब्रह्माजीको सृष्टि भयो। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, हे ब्रह्मा कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्मा कमल, ब्रह्मा कमलैमा, हे ब्रह्मा कमलैमा, विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा, हरि विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा, हरि विष्णु श्रुति जलैमा, ब्रह्मा कमलैमा, हरि
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। नारायण भगवानको, भागवत भगवानको।
जय।
यसरी हुनै भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको सृष्टि भयो र चारैतर्फ जलै जल छ।
ॐ नमो
त्यसपछि कसले मलाई सृष्टि गर्यो चिन्तन गर्न लाग्नुभयो।
सबै स्वयं
यताउता हेर्नुहुन्छ, कोही देख्नुहुन्न। त्यसपछि जल खसेको तप तप आवाज सुन्नुहुन्छ। त्यसपछि तपस्या गर्नुपर्ने रहेछ भन्दै तपस्या गर्न लाग्नुभयो। र ब्रह्माजीले यसरी सयौं वर्ष चाहिँ तप गर्दै गर्दै दिव्य 100 वर्षसम्म चाहिँ जल र हावा मात्र पान गरेर यसरी तपस्या गर्न लाग्नुभयो। र भगवान नारायणले चाहिँ दिव्य दर्शन दिनुभयो, दिव्य ज्ञानहरू पनि दिनुभयो।
पिता
र यसरी उनै भगवानले चाहिँ अब सृष्टि गर हे ब्रह्माजी भनेर बताइदिनु भयो। र उनै ब्रह्माजीले अब 10 प्रकारका सृष्टिहरू गर्नुहुन्छ। आद्यस्तु महतः सर्गो गुणवैषम्यमात्मनः द्वितीयस्त्वाहमो यत्र द्रव्य ज्ञान क्रियोदयः। महत् सर्ग,
प्रसंयुत परम शुश्रूषणं
द्रव्य ज्ञान क्रिया आदिको उदय भएको दोस्रो सर्ग, त्यस्तै तेस्रो भूत सर्गहरू, चौथो इन्द्रिय सर्गहरू, पाँचौं त्यस्तै ज्ञान क्रियाले युक्त भएको वैकारिक आदि सर्ग, देव सर्ग जसलाई भनिन्छ देव सर्ग, छैटौं तामस सर्ग, छैटौं प्राकृत सर्गहरू,
मैत्रेय उवाच परमेशी
सप्तम सातौंमा मुख्य सर्गहरू वनस्पति, ओखदी, लता, वृक्ष आदि गरेका, अष्टममा तिर्यक सर्गहरू, 28 प्रकारका सृष्टि। त्यसमा पनि गौरजो महिष कृष्ण सुकरो गवयोरुरु दुई सफा पशवश्चे मे अभिरुष्टश्च सप्तमः। 28 प्रकारका पशु पंक्षीहरूको सृष्टि गर्नुभयो। वनस्पति, औषधि, लता, बाँस, बिरुवा, वृक्ष, छ तत्त्वहरू, गाई, भैँसी, स्यालहरू, गोरुहरू, दुई खुर भएका, तीन खुर भएका, यस्ता अनेक 5वटा नङहरू भएका यस्ता अनेक प्रकारका जीवहरू, पशुहरू, यस्ता प्रकारका सृष्टि गर्नुभयो। त्यस्तै मनुष्य आदिकोहरूको पनि सृष्टि गर्नुभयो। 3 प्रकारका जुन वैकृत सर्ग आदि भनिन्छ। त्यस्तै दशौं सर्गका रूपमा कुमार सर्गहरू, सनक आदि कुमार आदिको सृष्टि गर्नुभयो।
देवताहरू सृष्टि गर्नुभयो, पितृगणहरू सृष्टि गर्नुभयो, असुरहरू सृष्टि गर्नुभयो। यस्ता आठ प्रकारका जुन सृष्टिहरू जसलाई चाहिँ दैव सर्ग भनिन्छ। यसरी उनै भगवान ब्रह्माजीबाट चाहिँ चराचर अचर यस्ता 10 प्रकारका सृष्टिहरू भगवान ब्रह्माजीले यसरी सम्पन्न गर्नुभयो। अब त्यसपछि समयको सृष्टि गर्नुहुन्छ, कालको सृष्टि गर्नुहुन्छ।
कराल
जब सूर्य भगवान को उदय हुन्छ, सूर्य नारायण प्रातःकालमा उदाउनुहुन्छ, झ्यालको आँखी, झ्यालबाट जुन प्वालबाट चाहिँ सूर्य नारायण भगवानको प्रवेश हुन्छ अरे भित्र चाहिँ के देखिन्छ भन्दा धुलोहरू उडिरहेको देखिन्छ, सूक्ष्म सूक्ष्म धुलोहरू। त्यसलाई चाहिँ के भनिन्छ भन्दा परमाणु। त्यो परमाणुका पनि अब काल, परमाणु, अणु, त्रुटि, वेद, लव, निमेष, क्षण, काष्ठा, लघु, नाडी, मुहूर्त, याम, दिन रात, पक्ष, मास, ऋतु, अयन, संवत्सर, संवत्सरका पनि संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर, वत्सर, यस्ता भेदहरू बताइएको छ। यसरी समयको सृष्टि गर्नुभयो र यसरी सूर्यको गतिद्वारा चाहिँ सम्पूर्ण पितृहरूलाई, देवताहरूलाई, मनुष्यहरूलाई चाहिँ कल्याण प्राप्त हुन्छ, त्यसलाई परमाणु भनेर बताइएको छ। र यसरी फेरि चतुर्युगहरू सत्य, त्रेता, द्वापर, कली, यी चार युगहरूको पनि यसरी जुन युगहरू समयहरू व्यतीत हुन्छन्। र यसरी 1000 चतुर्युग व्यतीत भइसकेपछि चाहिँ 1000 पल्ट चाहिँ चतुर्युगी समयहरू व्यतीत भइसकेपछि ब्रह्माजीको चाहिँ दिन र रात हुन्छ, ब्रह्माजीको एक दिन हुन्छ चारवटा चतुर्युग व्यतीत भइसकेपछि। दिनमा चाहिँ 14वटा मनुहरूले राज्य गर्छन्। प्रत्येक मन्वन्तरमा भगवानले अवतार लिएर जगतको सृष्टि स्थिति प्रलय गर्नुहुन्छ, रात रातमा प्रलय हुन्छ। र यसरी ब्रह्माजी रात्रिमा शयन गरिसकेपछि भगवान शङ्कर्षणको मुखबाट चाहिँ अग्निका ज्वालाहरू निक्लिएर सारा लोकहरूलाई यसरी भस्म गर्दछन्, सम्पूर्ण लोकहरूलाई चाहिँ नाश गर्दछन्। र भृगु आदि ऋषिहरू जब महर्लोकबाट जनलोकमा चाहिँ प्राप्त हुन्छन् र प्रलयकालमा समुद्रले पनि सारा लोकहरूलाई डुबाउन लाग्दछन्। र यसरी ब्रह्माजीको पनि 100 वर्षको आयु यसरी निर्धारण गरिएको छ, जसलाई ब्राह्मकल्प भनेर बताइएको छ। र अन्तिममा पाद्मकल्प पनि व्यतीत हुन्छ, त्यसपछि फेरि बाराह कल्पको समयहरू प्राप्त हुन्छ। यसरी कल्प कल्पमा यी विभिन्न भेदहरू रहेका छन् र करोडौँ ब्रह्माहरू भगवानको रोम रोममा परमाणु जस्तै भएर प्रकाशित भएर रहेका छन्। हे विदुरजी, उनै ब्रह्माजीले अब अन्ध तामिस र तामिस र मोह आदि गरेका अनेक प्रकारका तमो गुणहरूलाई सृष्टि गरे, रिस, अहङ्कार आदिबाट। अब त्यो सृष्टि गरेर उनलाई सन्तुष्टि भएन, सन्तोष भएन र भगवानको परम निर्मल भएर ध्यान गर्न लागे। त्यसपछि उनको मन पनि पवित्र भयो भगवानको चिन्तनले, ध्यानले, र पवित्र मन भइसकेपछि अब सनक आदि कुमारहरूको सृष्टि भयो। सनक, सनन्दन, सनातन, सनत कुमार, चार भाइको सृष्टि भयो। हे पुत्रहरू हो, अब गएर सृष्टि गर। हे बाबु हो, तिमीहरूले अब संसारमा सृष्टि बढाउनु पर्छ, जाओ गएर सृष्टि गर भन्नुहुन्छ ब्रह्माजी। र सनक आदि कुमारहरू त भगवानका भक्त थिए, हरि शरणम, केवल भगवान हरिको नै चिन्तनमा लाग्थे, उनीहरूले सृष्टि गर्न मानेनन्। आज आफ्नै छोराले पनि आफ्नो आज्ञालाई मानेनन् भनेर ब्रह्माजीले रिसाएर चाहिँ तिमीहरू चाहिँ सदा सर्वदा 5 वर्षका भइरहनु भनेर यसरी श्राप दिनुभयो। तर सबैभन्दा वृद्ध हुन्थे पहिलो सृष्टि सनक आदि कुमार, तर उमेर चाहिँ सधैँ 5 वर्षको देखिने। र यसपछि अत्यन्त जुन ब्रह्माजी रिसाउनु भयो, त्यसपछि रिसद्वारा चाहिँ रुद्रको सृष्टि भयो। अब रुद्रलाई चाहिँ गएर आज्ञा दिए, अब गएर सृष्टि गर हे रुद्र भनेर आज्ञा दिँदाखेरि अब रुद्रले कस्तो सृष्टि गरे अरे भन्दा भूत, प्रेत, पिशाच, कसैका एउटा आँखा छन् अर्को छैन, कसैका मुण्ड खोपडीहरू, यस्ता अनेक प्रकारका सृष्टि, यस्तो डरलाग्दो सृष्टि देखिसकेपछि हे रुद्र, हे बाबु, तिमीले यो सृष्टि रोक रोक, यस्तो सृष्टि चाहिँदैन, यस्तो सृष्टि गरेर काम छैन भनेर रुद्रलाई पनि सृष्टि गर्न रोकिदिए र रुद्र सृष्टि छोडेर अब भगवानको तपस्या गर्न भनेर इलावृत खण्डमा गएर भगवानको तपस्या गर्न लागे। र यसरी भगवान ब्रह्माजीले चाहिँ अब भगवानको दिव्य ध्यान गर्न लाग्नुभयो र त्यसरी ध्यान गर्दा गर्दै चाहिँ मरीचि आदि गरेका पुत्रहरूको सृष्टि हुन्छ। मरीचे रात्रङ्गिरसौ पुलस्त्य पुलह क्रतु भृगुर्वशिष्ठो दक्षश्च दशमस्तत्र नारद। मरीचे अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्ष र दशौं पुत्रका रूपमा नारदको यसरी सृष्टि हुन्छ। र त्यसपछि फेरि उत्सङ्गान नारदो जज्ञे दक्षङ्गुष्ठात् स्वयम्भुवः प्राणात् वशिष्ठ सञ्जातो भृगुस्तोचि करात् क्रतुः। उत्सङ्गात ग्राफबाट चाहिँ नारदजीको, अङ्गुष्ठबाट चाहिँ दक्षको, प्राणबाट वशिष्ठको, त्वचाबाट भृगुको, हातबाट क्रतुको, नाभिबाट पुलहको, कानबाट पुलस्त्यको, मुखबाट अङ्गिराको, आँखाबाट अत्रिको, मनबाट मरीचिको यसरी सृष्टि गरे। त्यसपछि तनबाट धर्मको, दायाँबाट स्तनबाट नारायण स्वयं नारायणका अवतार धर्मको, पिठ्यौँबाट अधर्मको, यसरी अनेक सृष्टिहरू यसरी ब्रह्माजीका द्वारा चाहिँ यसरी अनेक सृष्टिहरू हुन गए। र एक समय फेरि उनै ब्रह्माजी द्वारा चाहिँ सरस्वतीको सृष्टि हुन पुग्यो। आज सरस्वतीको त्यो सौन्दर्यता देखेर ब्रह्माजी पनि मोहित हुनुभयो, उनैमा आसक्त हुन लाग्नुभयो। ब्रह्माजीलाई आएर सम्झाउन लागे, हजुर जस्ता परम तेजस्वी व्यक्तिले पनि आफ्नै पुत्रीमा आसक्त हुनु हुँदैन हे पिताजी भन्दै मरीचि आदिले सम्झाउन लागे। त्यसपछि ब्रह्माजीलाई लाज भयो, आफ्नो शरीरै त्याग गरिदिनु भयो, छोडिदिनु भयो। त्यो शरीरलाई चाहिँ बदलेर त्याग गरिदिनु भयो, अर्को शरीर फेरि धारण गर्नुभयो र फेरि वेदहरूको सृष्टि गर्नुभयो। ऋग्यजु, साम, अथर्व, उपवेदहरू, इतिहास, पुराणहरू, चार आश्रमहरू, शास्त्रहरू, छन्दहरू, वर्णहरू, यस्ता प्रकारका अनेक सृष्टिहरू हुन गए। र त्यसपछि तैपनि अगाडि सृष्टि बढ्न सकेन। त्यसपछि आफ्नो शरीरलाई नै दुई भागमा विभाजन गरिदिनु भयो र त्यही दुई भागबाट चाहिँ स्वयम्भू मनु र शतरूपाको सृष्टि भयो। त्यही दुई भागबाट चाहिँ स्वयम्भू मनु र शतरूपा उत्पन्न गरे र भन्न लागे, हे स्वयम्भू मनु, हे शतरूपा, अब तिमीहरूले चाहिँ मैथुन धर्मद्वारा चाहिँ सृष्टि गर, अब मैथुन कर्महरूद्वारा सृष्टि गर भनेर यसरी शतरूपा स्वयम्भूलाई आज्ञा दिए। र स्वयम्भू मनुले उनै शतरूपामा चाहिँ दाम्पत्य धर्मद्वारा, मैथुन धर्महरूद्वारा चाहिँ दुईवटा छोराहरू र तीनवटा कन्याहरूको उत्पत्ति गरे। दुईवटा छोराहरू थिए, प्रियव्रत र उत्तानपाद। त्यस्तै तीनवटा छोरीहरू आकुति, देवहूति र प्रसूति, तीनवटा छोरीहरूको सृष्टि गरे र तिनैबाट चाहिँ अब सृष्टिहरू यसरी अगाडि बढ्न लाग्यो र तिनैबाट आज संसार भरिन लाग्यो। विदुरजी मैत्रेयलाई सोध्नुहुन्छ, स्वयम्भू मनुले अब कसरी सृष्टि अगाडि बढाई, त्यो परम पावन प्रसङ्गहरू पनि श्रवण गराउनुहोस्। त्यसपछि मैत्रेय बताउनुहुन्छ, हे विदुरजी, स्वयम्भू मनु र शतरूपा सन्तान प्राप्तिका लागि चाहिँ भगवान हरिको भजन गर्न लागेका थिए। अब संसार त जलै जलले भरिएको छ, जलमग्न छ, पृथ्वी पनि हिरण्याक्ष नाम गरेको दुष्टले हरण गरेर लगेको छ। अब कहाँ गएर सृष्टि गर्ने, अब कहाँ गएर सृष्टि गर्ने भनेर विचार गर्दाखेरि ब्रह्माजीले विचार गर्नुभयो, भगवानको ध्यान गर्न लाग्नु भएको थियो। उनै ब्रह्माजीको नाकको प्वालबाट चाहिँ हेर्दा हेर्दै एउटा सानो बराह शिशुको प्राकट्य भयो। हेर्दा हेर्दै विशाल विराट स्वरूपमा बराह प्राकट्य भए। सबैले जय जयकार गर्न लागे, फुल अबिर माला अर्पण गर्न लागे बराह अवतार भगवानको। यसरी भगवानले बराह अवतारलाई धारण गर्नुभयो। सारा ऋषिहरू आएर भगवानको प्रार्थना गर्न लागे। जितम जितम ते जित यज्ञ भावना त्रयं तनं स्वां परिधुन्वते नमः। यद्रोम गर्ते सुनिलिल्युरध्वरास तस्मै नमः कारण सुकरायते। हे यज्ञ भावन स्वरूप हे अजित भगवान, हजुर त सम्पूर्ण कारणका स्वरूप हुनुहुन्छ। त्यस्ता भगवानलाई चाहिँ जय जय होस्। हे भगवान, हजुरलाई वन्दन छ, हजुरलाई नमस्कार छ। सबैले भगवानको बराहको यसरी प्रार्थना गर्न लागे। र अब मैत्रेय विदुरजीलाई कथा सत्सङ्ग सुनाइरहनु भएको छ। विदुरजी सोध्नुहुन्छ, भगवानका ती परम पावन प्रसङ्ग श्रवण गराउनुहोस्। ती हिरण्याक्ष को थिए, किन तिनले पृथ्वीको हरण गरेका थिए, त्यो परम पावन प्रसङ्गहरू पनि सुनाउनुहोस्। र भगवानले बराह अवतार किन लिनुभएको थियो त्यो पनि सुनाउनुहोस्। कश्यपकी पत्नी थिइन् दिति। एक समय चाहिँ कश्यपसँग चाहिँ सधैँ मेरा पुत्रहरूलाई चाहिँ सधैँ दुःख दिइरहन्छन्, कष्ट दिइरहन्छन्, अब मलाई त्यस्तो सत्पुत्र प्रदान गर्नुहोस् हे पतिदेव भन्दै आज पुत्रको इच्छा गर्दै सन्ध्याको समयमा चाहिँ आज ऋतुदान माग्न लाग्नुभयो। कश्यप सम्झाउनुहुन्छ, हे दिति, साँझको समयमा त हामीले भगवानको आरती गर्नुपर्छ, भगवानको पूजन चिन्तन गर्नुपर्छ। यो साँझको समयमा के हुन्छ अरे भन्दा भगवान भूत बावन, भगवान भोले बाबा चाहिँ आफ्ना गणहरूका साथमा हिँड्नुहुन्छ भने साँझको समयमा हामीले भगवानको चिन्तनमा लाग्नुपर्छ। साँझ बत्तीहरू बालेर भगवानको पूजन अर्चन गर्नुपर्छ। साँझको समयमा गर्भाधान गर्न हुँदैन। सन्ध्या कालमा नगर्नु यी कुरा, निन्दा छ शास्त्रै महा। खानु पढ्नु सुत्नु र मैथुन यी कुरा यी चार जो गर्छ साँझैमा। सन्ध्याकालमा के के गर्नु हुँदैन रे? चार कुरा निषेध गरिएको छ। खान हुँदैन रे एक नम्बरमा, सुत्न हुँदैन साँझको समयमा, पढ्न पनि हुँदैन र गर्भाधान आदि कर्म समागम कर्ममा लाग्न हुँदैन। साँझको समयमा त भगवानलाई आरतीहरू बत्तीहरू बाल्ने, भगवानको चिन्तन ध्यान गर्ने। हे दिति भन्दै सम्झाउनुहुन्छ, दिति मान्नु भएन। स्त्री र बालकको हट चाहिँ अलिक कडै हुन्छ अरे। बालकहरूलाई चाहिँ अब हामीले लिएर गयो, कहीँ घुमाउन लग्यो, केही देख्छ नयाँ खेलौना, केही खानेकुरा देख्यो भने के गर्छ, त्यो नकिन्नुहुन्छ, त्यही बाटोमै लड्न लाग्छ। अब किनिदिनु परेन, लाज हुन्छ। बालकको हट त्यस्तो हुन्छ अरे। स्त्रीलेहरूले पनि नारीहरूले पनि पतिलाई माता पितालाई भनौँ यो नकिन्दे, त्यो माता पिता हुँदैन भन्दै हट गर्न लाग्छन्, त्यो हट पनि पुरा गर्नै पर्यो। आज दिदी पतिदेवसँग अत्यन्त हट गर्न लाग्नुभयो र त्यसपछि ऋतुदान दिनुभयो, गर्भाधान ग्रहण गर्नुभयो। र त्यसको अर्को कारण पनि बताउनुहुन्छ, हे विदुरजी, एक समय सनकादि कुमारहरू चाहिँ भगवानको दर्शन गर्न भनेर गएका थिए भगवानको लोकमा। र जाँदाखेरि चाहिँ जय र विजय नाम गरेका भगवानका द्वारपालहरूले चाहिँ सनकादि कुमारहरूलाई चाहिँ अब साना साना देखे, बच्चा देखे, भित्र प्रवेश गर्न दिएनन्। सनकादिहरूले विचार गर्नुभयो, ओहो भगवानको वैकुण्ठ लोक जहाँ कुण्ठा हुनु हुँदैन, त्यस्ता कुनै भावना हुनु हुँदैन। आज हेर भगवानका भक्तहरू, भगवानका द्वारपाल नै यस्तो स्वभावका छन्, आफ्ना भक्तहरूलाई पनि भित्र प्रवेश गर्न दिँदैनन्। यस्ता द्वारपाललाई त तह लगाउनु पर्छ भनेर सनकादि कुमारहरूले त्यही भगवानका द्वारपालहरूलाई चाहिँ जय विजयलाई चाहिँ श्राप दिनुभयो, तिमीहरू चाहिँ यो वैकुण्ठ लोकमा बस्न योग्य छैनौ, जाओ तिमीहरू दैत्य कुलमा गएर उत्पन्न हौ भनेर श्राप दिनुभएको थियो। र त्यही जय विजय चाहिँ अब श्रापद्वारा, भगवानका भक्तहरूका श्रापद्वारा चाहिँ आज खस्न पुगे र त्यही नै आज दितिका गर्भमा यसरी प्रविष्ट भए। र दितिलाई पनि अत्यन्त ग्लानि भयो, आज सन्ध्याको समयमा मैले नगर्नु पर्ने कर्महरू गरेँ, आज गर्भाधान प्राप्त गरेँ, आत्मग्लानि भयो। त्यसपछि पतिदेवको शरणमा पर्नुहुन्छ। पतिदेव भन्नुहुन्छ, हे दिति, आज गर्भाधान भइसक्यो, आज यस्तो अशुभ समयमा तिमीले गर्भाधान प्राप्त गर्यौ, तिम्रो गर्भमा त अत्यन्त दुष्ट स्वभाव भएको पुत्र प्राप्त हुनेछ। र बारम्बार प्रार्थना गर्न लागिन्। त्यसपछि तिम्रो पौत्र चाहिँ भगवानको परम भक्त हुनेछ, यसरी वरदान पनि दिनुभयो। र दितिले त्यो गर्भलाई यसरी धारण गर्दै गर्दै रहनुभयो र सयौं वर्षसम्म यसरी दितिले त्यो गर्भलाई धारण गर्नुभयो। र भगवानका भक्त सनकादि कुमारहरूको श्रापद्वारा जय विजयहरूको पनि पतन भएको थियो, आज त्यही गर्भमा प्राप्त भए।
किल ते प्रभु विवरणं देव देवानां भगवान्
र सारा लोकहरू आज कम्पायमान हुन लागे, सबैले यो के हुन लाग्यो, अनर्थ हुन लाग्यो भन्दै बताउन लागे। अनेक प्रकारका हावा हुण्डरीहरू, अनेक उत्पातहरू हुन लागे। त्यसपछि आज दितिका गर्भमा चाहिँ
तुलसी नवदाम धाम्नो
यी भगवानका द्वारपालहरू जुन प्राप्त भएका छन् त्यसकै कारणले चाहिँ आज यस्तो भइरहेको छ बताइदिनु भयो। र 100 वर्षपछि आज उनी दितिले चाहिँ हिरण्याक्ष र हिरण्यकशिपुलाई चाहिँ आज जन्म दिनुभयो।
धर्मसिद्धि
र हिरण्याक्ष हिरण्यकशिपु अत्यन्त बलशाली थिए, अनेक तरहले सम्पूर्ण लोकहरूलाई दुःख दिन लागे। अग्नि, इन्द्र, अग्नि, वरुण आदि सम्पूर्ण भागाभाग गर्न लागे। म कोसँग लडाईँ गरौँ भन्दै हिरण्याक्ष पनि गदा लिएर यत्र तत्र घुम्न लागे।
विनोदः त्वं वा
र त्यसपछि अब सम्पूर्ण भागाभाग गर्न लागे। आज तिनै हिरण्याक्षले चाहिँ
मयि निर्बली
पृथ्वीलाई पनि हरण गरेर समुद्रमा लगेर राखिदिए र तिनै पृथ्वीको उद्धार गर्न भगवानले वराह अवतार धारण गर्नुभएको थियो। आज वराह अवतार भगवान त्यही समुद्रमा जलमा प्रवेश गर्नुहुन्छ र हिरण्याक्ष र अब वराहको ठुलो युद्ध हुन्छ, गदा युद्धहरू हुन्छ। भगवान वराह हिरण्याक्षको यसरी युद्ध हुन्छ। अनेक तरहले भगवानको निन्दा गर्न लागे वराह, तिमी त गाउँका सुँगुर जस्तै रहेका छौ, अनेक तरहले यसरी निन्दा गर्न लागे। भगवान भन्नुहुन्छ, तिमीले सत्य भन्यौ, सत्यम वयं भो वन गोचरा मृगा युष्मद् विधान मृगये ग्राम सिंह न मृत्युपाशै प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त्यभद्रः। तिमीले सत्य भन्यौ हे हिरण्याक्ष, हामी त वनका सुँगुरहरू हौँ, तर तिमी चाहिँ
कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो भगवते वासुदेवाय। श्री
के हौ रे भन्दा ग्राम सिंह, गाउँका सिंह हौ रे। यहाँ चाहिँ प्रशंसा गरे जस्तो लाग्छ। ग्राम सिंह भनेको के हो रे भन्दा कुकुर हो, गाउँमा घुम्ने कराउने कुकुर। जो वीर व्यक्तिहरू छन्, योद्धाहरू छन्, उसले चाहिँ बढी बोल्दैनन्, उनीहरू चाहिँ युद्ध गर्छन्, युद्धमा लाग्दछन्। जो वीरशाली योद्धाहरू छन् उनीहरू बढी बोल्दैनन्। यसरी हिरण्याक्ष वराहको दिव्य घनघोर यसरी युद्ध हुन्छ र धेरै समय यसरी युद्ध हुन्छ। सबैले प्रार्थना गर्न लाग्छन्, हे भगवान चाँडै हिरण्याक्षको उद्धार गरिदिनुहोस्, पृथ्वीको रक्षा गर्नुहोस्। सबैले जय जयकार गर्न लागे। अन्तमा भगवान वराहले हिरण्याक्षको यसरी उद्धार गरिदिनुहुन्छ। ब्रह्माजी आएर, सारा देवताहरू आएर भगवानको यसरी प्रार्थना गर्न लाग्नुभयो। सबैले वराह अवतार भगवानको यसरी प्रार्थना गर्नुहुन्छ।
सबैले यसरी जय जयकार गर्नुहुन्छ भगवानको। र यसरी भगवानले चाहिँ आज हिरण्याक्ष नाम गरेको दुष्टलाई उद्धार गरिदिनुहुन्छ र यसरी पृथ्वीको पनि भगवानले उद्धार गरिदिनुहुन्छ। र यसरी यो परम पावन प्रसङ्गहरू
सहसा 17 अध्याय सक्यो। सहसा
सुखदेव स्वामीले परीक्षित राजालाई श्रवण गराउनुभयो। त्यस्तै शौनकादि गरेका सुतजीले चाहिँ शौनकादि गरेका 88,000 शिष्यहरूलाई भगवानकै परम पावन प्रसङ्गहरू सुनाउनुभयो। त्यही कथाहरू यथाधितम यथामति भगवानका यी चरित्रहरू विस्तार गरियो। श्री हरये नमः। गोविन्द भगवानको, वराह अवतार भगवानको, लक्ष्मी नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, भागवत भगवानको। अब आरतीको तयारी गर्नुहोस्। एउटा छोटो भजन भगवानको श्रवण गरौँ, त्यसपछि हामी आरती, पुष्पाञ्जली र आजको प्रथम दिवसको कार्यक्रमहरू अब यहीँ विश्राम गरिन्छ। भोलि पुनः भगवानका दिव्य चरित्र कथाहरू श्रवण गर्न उपस्थित हुनेछौँ भने साँझको समयमा अब भागवतको महात्म्य कथा प्रवचनहरू पनि रहेको छ। भजन कीर्तन, सत्सङ्ग, विभिन्न प्रश्न उत्तरहरू त्यो पनि रहनेछ। अहिलेलाई अब आरती